भोलि मैले उनीहरू करोडौंका ठेकेदारबाट पैसा लिएर चुनाव लडिरहेका छन्, उनले उनकै सोझो गर्ने हुन्, उसको ऋण पनि तिर्ने हुन्, आफ्ना लागि कमाउने हुन्। म तपाईँहरूको घरमा खाइरहेको छु, तपाईँहरूको घरमा सुतिरहेको छु भने अनि मेरो त कोही पनि ठेकेदार हुँदैन नि। मैले कसलाई पाल्नु छ र, कसलाई पोस्नु छ र? जसले मलाई भात खुवायो, जसले मलाई भोट दियो, जसले मलाई राति सुत्न दियो, तिनै जनताका निम्ति म काठमाडौँमा बोलुला नि त। हो, यो कुरा मनमा तपाईँहरू राख्नुहोला। अर्को वर्ष लाग्दै गर, हुर्किँदै गर, 5 वर्ष पछाडि फेरि होला, यस्ता कुरा नगर्नुहोस्। कोलाई थाहा छैन चुनाव चिन्ह घन्टी हो भन्ने कुरा? कोलाई थाहा छैन हेमराज थापा उम्मेद्वार हो भन्ने कुरा? फरक यति हो, त्यो बेला भित्र भोट हाल्दाखेरि तपाईँको हात घन्टीमा जाने कि नजाने सवाल यहाँनिर हो। तपाईँको मनस्थिति बदलिने कि नबदलिने प्रश्न यहाँनिर हो। यो पटक तपाईँहरूले बदलिनु पर्नेछ। यो हो मेरो चुनाव चिन्ह घन्टी है, यही घन्टीमा भोट हाल्नुहोस्। अहिले तपाईँहरूले जे दुःख पोख्नु भएको छ, यो दुःख मसँग पोखिराख्नु भएको छ, तर तपाईँहरूको सबैभन्दा ठुलो दुःख पोख्ने ठाउँ भनेको जुन बेला चुनावको बेला 7 बजेदेखि बेलुकी 4-5 बजेसम्म हातमा मतपत्र आउँछ नि, त्यहाँ हो त्यो दुःख पोख्ने। त्यहाँ पोख्नुहोस् दुःख। पछिल्लो 34 वर्षदेखि हामीमाथि तिमीहरूले शासन गर्यौ, यो एउटा भोट कारवाही तँलाई तिमीहरूलाई दिँदैनौ, तिमीहरूलाई यो हाम्रो कारवाही भयो भनेर सोच्नुहोस्। आउँदो पुस्ताले मूल्याङ्कन गर्नेछ। मेरा बाजेहरूले, मेरा बाहरूले, मेरा काकाहरूले, मेरा आमाहरूले त्यो 2082 सालको चुनावमा भोट परिवर्तन गरेपछि एउटा युवा केटालाई जिताएको थियो, जसको परिणामस्वरूप आज बाजुरामा हामीले कम्तीमा आधारभूत कुराहरू पायौँ भनेर उनीहरूले गर्व गर्न सकुन्। उसले गर्वका साथ कुनै पनि सहरमा गएर म बाजुराको मान्छे हुँ भन्न सकोस्, ताकि आफ्नो ठेगाना लुकाउन नपरोस्। हामीले कस्तो समाज बनाइरहेका छौँ, कस्ता नेता जन्माइरहेका छौँ हामीले। हामीलाई दुःख छैन, हामीलाई पीडा छैन, हामीलाई अभाव छैन। हो, यति कुरा मैले तपाईँहरूलाई राखेँ। म धेरै कुरा दिन्छु म भन्दैन।